नवलपरासी देवचुलीका 44 वर्षीय प्रेमबहादुर महत भरतपुर अस्पतालमा भर्याङ छेउको चिसो भुइँमै सुतिरहेको अवस्थामा भेटिए। मृगौलाका बिरामी उनी डायलाइसिस गर्न आएका रहेछन्। अरूको सवारी साधन जोहो गरेर अघिल्लै दिन अस्पताल आइपुगेका उनले डायलाइसिस त गर्न पाएनन् नै, सुत्ने बेड वा बस्ने कुर्सी पनि पाएनन्। पालो पाइने आशमा उनी पर्खिँदै थिए। वैदेशिक रोजगारीको क्रममा साउदी अरबमा रहँदा उनको मृगौलाले काम गर्न छाड्यो। त्यतिबेला आफ्नो देशका प्रधानमन्त्रीले नेपालमै मृगौला फेरेको सुन्दा उनलाई केही खुसी मिलेको थियो। तर नेपाल फर्किएपछिको भोगाई सोचेभन्दा निकै फरक पाएको उनको गुनासो छ। 4 महिनादेखि सातामा 2 पटक नियमित डायलाइसिस गराउँदै आएका उनले यतिबेला कोरोनाको कहरमा झन सास्ती खेप्नु परेको छ।
7:30 बजी बोलाउनु भएको र कतिखेर आउँछ।
बेलुका है?
यस्तै छ अब जीवन, यस्तो अब जानु पाउँदैन, आउनु मुस्किल छ, जानु मुस्किल।
जाने कसरी सोच्नु भएको त?
अब के गर्ने, अब हेरौँ, अब त्यहाँ गएर कसो हुन्छ, त्यसरी पुग्यो भने सडक सडकमा जानु पर्ला भन्ने विचार छ।
गोर्खाका 41 वर्षीय ज्ञानबहादुर थापालाई डायलाइसिस गराउन भरतपुर अस्पताल आउनै पर्ने थियो। पहिलो पटक आउँदा एम्बुलेन्सले 5000 रुपैयाँ भाडा लियो। त्यति धेरै खर्च गरेर नियमित आउजाउ गर्न नसक्ने भएपछि उनी भरतपुर शारदा नगरमा आफन्तकोमा बस्न थाले। त्यहाँदेखि भरतपुर अस्पताल आउजाउ गर्न सुरुका दिन उनले अटोमा यात्रा गरे। तर निषेधाज्ञामा किन चलाएको भन्दै प्रहरीले दुःख दिन थालेपछि अटो चालकले बोक्न छाडिदिए। अनेक दुःख सहेर अस्पताल पुग्ने गरेका उनी अस्पतालले पुरा समय डायलाइसिस नगर्दा दुखी छन्।
मैले यहाँबाट अटो लिएर गएको, अटो
अटोमा।
डायलिसिस गरेर गएको।
डायलाइसिस गरेर अटो लिएर गएर जाँदाखेरि समातिदिएको। अहिले आउँदा पनि नि बाइकमा आउँछन्, सधैँ नै सोध्छ, अनि कागज भएकोले छोडिदिनु होइन, दाइले ल्याइदिन्छ।
तपाईँ एक्लै आउन सक्नुहुन्छ होइन? ए, कहाँबाट आउने तपाईँ चाहिँ?
शारदानगर टाउनबाट।
टाउनबाट। ए।
हुनु त गोर्खा हो मेरो घर, बसाइ चाहिँ यहाँ टाउनमा।
अँ।
यो लकडाउनले अब एकचोटि चाहिँ यो लकडाउन भएपछि एकचोटि एम्बुलेन्स लिएर आएको थियो, अब 5000 जान्छ मेरो एम्बुलेन्सको भाडा।
अँ।
अनि दाइले पछाडि तँ के गर्छस्, कमाउने मान्छे तै हो, यत्रो यत्रो खर्च गरेर कति दिन बाँच्छस्, ले नि उतै जाउँ मन्दिर बस्ने भनेर यता ल्याएर।
ए।
पहिला 4 घन्टा गरेको थियो हामीले डायलिसिस यहीँ पनि, अहिले
यो त अहिले नि
आधी घन्टा।
3.5 घन्टा।
किन अरे नि थोरै?
अब त्यो त भित्र सोध्नुपर्छ हाम्रो कुरो। अब यो डायलाइजर पनि त्यही हो, 3-4 फेर हालिदिएकै हुन्छ एउटा डायलाइजर, त्यो पनि भित्रैको कुरो हो, हाम्रो कुरो होइन।
गाह्रो भयो।
खासै डायलाइजर भन्ने कुरो त एकचोटिभन्दा अर्कोचोटि युज नगर्नुपर्ने डायलाइजर हो,
ए।
ए।
तर यहाँ 3-4 चोटिसम्म हुन्छ।
हेटौडा उपमहानगरपालिकाकी 46 वर्षीय विनिता उप्रेतीलाई हरेक सोमबार र बिहिबार गरी सातामा 2 पटक डायलाइसिस गराउन भरतपुर अस्पताल पुग्नुपर्छ। तर सार्वजनिक यातायात चलेका छैनन्। यसपालि उनी ट्रक चढेर भरतपुर अस्पताल आइपुगिन्। हेटौडामा डायलाइसिस सेवा छैन, यहाँसम्म आउन सार्वजनिक गाडी चलेको छैन, आफूसँग साधन छैन। त्यसैले सडकमा टिपर ट्रक जे भेटिन्छ, जसले रोकिदिन्छ त्यही चढेर आउने गरेको छु। अस्पताल परिसरमा भेटिएकी उनले भनिन्, सामान्य अवस्थामा यहाँ आउँदा 200 रुपियाँ भाडा लाग्थ्यो भने अहिले 500देखि 1500 रुपियाँसम्म लाग्छ। मर्न सकिँदैन, बाँच्न मन लाग्छ, त्यसैले जति माग्यो त्यति दिनुपर्ने अवस्था छ। चितवन खैरहनीका 73 वर्षीय टेकबहादुर थापालाई उनका छोरा कुमार थापाले डायलाइसिस गराउन कहिले एम्बुलेन्स कहिले स्कुटरमा ल्याउने लैजाने गर्छन्। बिहान 6 बजे बुबाको डायलाइसिस गराउने पालो भए पनि अस्पतालमा मेसिन बिग्रिएपछि 12 बजेसम्म कुर्नु पर्यो। उनले अस्पताल व्यवस्थापनप्रति गुनासो गरे।
डाक्टर र हामीलाई नर्सहरूप्रति कुनै गुनासो छैन, उहाँहरूलाई हामी धन्यवाद दिन्छौँ, उहाँहरूले राम्रो सेवा दिनुभएको छ। तर यहाँ सेवा उहाँहरूले राम्रो सेवा अरू दिनको लागि यहाँ चाहिँ डायलिसिस मेसिन चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट छ। यो चाहिँ एकदम जति सक्दो चाँडो चाहिँ हस्पिटलले व्यवस्थापन गरोस्, ल्याओस् होइन। र डायलिसिसको बिरामीलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर बिना जोखिम कोभिड चाहिँ तपाईँको यो सर्न नसक्ने गरी कोभिडको बिरामीहरूलाई टाढा लगेर राखेर डायलिसिसको बिरामीलाई सेफ तरिकाले ट्रिटमेन्ट गरिदियो भने हामी चाहिँ यसमा एकदम खुसी हुन्थ्यौँ, तर त्यो वातावरण छैन।
भरतपुर अस्पतालमा 10वटा डायलाइसिस मेसिन छन्, तर 2वटाले काम गर्दैन। एउटा मेसिन कोरोना सङ्क्रमितका लागि छुट्याएर राखिएको छ। बाँकी रहेका मेसिनबाट 800 भन्दा बढी बिरामीले डायलाइसिस सेवा लिँदै आएका छन्। भरतपुर अस्पतालमा पहिला मेडिकल वार्ड भएको कक्ष अहिले कोभिड वार्ड छ।
त्यही कक्ष हुँदै दीर्घरोगी डायलाइसिस गराउन जानुपर्ने जोखिमपूर्ण अवस्था पनि छ। भरतपुर 6 केशरबागकी कमला तामाङलाई गत वर्ष लकडाउनमा डायलाइसिसका लागि वडा कार्यालयले नै निशुल्क गाडीमा लैजाने ल्याउने व्यवस्था गरेको थियो। तर यसपटक निषेधाज्ञामा अनुनय गर्दा पनि ओडाले चासो देखाएन। हप्तामा 2 पटक आउजाउ गर्न उनीसँग पैसा अभाव छ। चितवन मेडिकल कलेजमा डायलाइसिस गराउँदै आएकी उनको बास 3 सातादेखि अस्पतालमै छ। सुरुका केही दिन भुइँमै सुतेको पीडा उनले सुनाइन्। अहिले डायलाइसिसका बिरामीलाई अस्पतालले उपलब्ध गराएको सामूहिक क्याबिनमा सुत्दै आएकी छिन्। मलेसियामा रहेका श्रीमानको पनि अहिले कमाई नभएकाले परिवारमा आर्थिक सङ्कट निम्तिएको छ। घरमा 4 वर्षकी छोरी छोडेर अस्पतालमा बसेकी उनले साथमा भएको 2000 पनि सकिएपछि क्यान्टिनमा उधारोमा खाना खाने गरेकी छिन्।
साह्रै समस्या मलाई चाहिँ आउन जान, सानो बच्चा यहीँ बस्न पनि मन भटभट पोल्छ। त्यही बच्चाको पिरले नि जान मन लाग्छ, गयो भने आउनलाई छटपटी हुन्छ। आज नजाउँ भने नि सकिँदैन, गाह्रो हुन्छ, फेरि जानुपर्छ, भाडा हुँदैन, यहाँ बसे पनि खानै पर्छ अनि भन्नुहुन्छ, बरु यताउति बाँकी खोइ खाऊ बस, पछि तिरेला जसरी भए नि भन्नुहुन्छ उहाँले। अब अहिले बन्द छ, पठाउनु त हुन्थ्यो क्या अलिअलि, अब वहीँ पनि बिजोग छ बिचरा, खाना पाउँदैन, पठाउनु भएन भनेर नि के भने। अब यहाँ पनि घरमा नि बुढा केटाकेटी छन्, आफू यहाँ बसे खर्च हुँदैन। अब यही साथीभाइसँग यता त्यता सरसफर चले, यस्तै चलिरह्यो।
कमलासँगै अन्य 3 जना पनि डायलाइसिसको लागि हप्तौंदेखि चितवन मेडिकल कलेजमै बस्दै आएका छन्। विगत 10 वर्षदेखि डायलाइसिस गराउँदै आएका नवलपरासीका 25 वर्षीय भीमबहादुर मगर निषेधाज्ञामा आउजाउको साधन नभएकाले अस्पतालमै बसेका हुन्। उनी भन्छन्, मलाई पनि प्रधानमन्त्रीले जस्तै मृगौला फेरेर हिँड्न मन छ, तर के गर्ने, पैसा छैन।
फेर्ने नै पैसा नि चाहिन्छ र पैसा नभएपछि अब के गर्ने त, फेर्न सकिँदैन, त्यही भएर नफेरेको।
गोर्खाका 42 वर्षीय कर्णबहादुर गुरुङ पनि एक महिनादेखि यही अस्पतालमा बास बसेर डायलाइसिस गराउँदै आएका छन्।
बिमार भइहाल्यो। अब श्रीमती पनि अहिले गाउँमा छ, यता कोठा भाडा लिएर बसेको थियो यहाँ शिवघाटपट्टि, अनि अहिले गाउँ गएको, म यहीँ बसिरहेको।
तनहुँको रिसिङ गाउँपालिका 1 कोइदिमका तिलबहादुर थापा दमौली अस्पतालको गेटमा 60 वर्षीय श्रीमती मिनमायालाई बोकेर हिँड्दै गरेको भेटिए। दुईवटै मृगौलाले काम गर्न छाडेपछि मिनमायाको जीवन 2.5 वर्षदेखि डायलाइसिसको भरमा छ। डायलाइसिस सकेपछि उनी श्रीमतीलाई बोकेर घर फर्किँदै थिए। 4 घण्टा लगाएर अस्पताल आइपुगेका उनले फर्कन 3 घण्टा लाग्ने बताए। हरेक सोमबार र बिहिबार उनी यसै गरी श्रीमतीलाई बोकेर 7 घण्टाको यात्रा गर्छन्।
4 घन्टा चाहिँ हिँड्नै पर्छ। गाडी कहिले त पाउँदैन, गाडी पाउँदैन भने नि भइहाल्यो। त्यस्तो गाडी नै पाउँछ भन्ने कुरो त्यस्तो छैन, गाडी नै पाउँदैन। अब पुल पारदेखि सबै हिँडेर आउने हो, पुल यताबाट गाडी रोड भएको त्यसमा पनि गाडी पाउँदैन, हिँडेरै आउनु पर्ने। कहिले बुढीले चाहिँ बोकेर हिँड्नुपर्ने, कहिले बोकेर चढेर लानुपर्ने, कहिले छोराछोरीले ए छोरा हो आइज बोक्न भनेर बोकेर पनि लान्छु म। र त्यस्तो समस्या छ।
परम्परागत कृषिमा आधारित थापा परिवारको अन्य आम्दानी केही छैन, त्यसैले आर्थिक अवस्था बलियो छैन। त्यसमाथि सातामा 2 दिन अस्पताल धाउनुपर्ने भएकाले उनीहरूको जीवन नै कठिन बनेको छ। उनीहरूले डायलाइसिस गर्दै आएको शत्रुघ्न मन्जु डायलाइसिस युनिटले मिनमायालाई निशुल्क डायलाइसिस गराउँदै आएको छ। निकै पुरानो बिरामी भएकाले आफूहरूलाई निशुल्क सेवा दिएको तिलबहादुरले बताए। तनहुँकै बन्दीपुर गाउँपालिका 5 कलचोकका लीलाबहादुर मगरको पनि अवस्था उस्तै छ। दमौली अस्पतालमा भेटिएका उनले गाउँकै एक छिमेकीका छोरालाई पेट्रोल हाल्ने पैसा दिएर मोटरसाइकलमा आएको बताए।
आफ्नो गाडी हुँदैन, अर्काको गाडीमा आउनुपर्छ भन्नुपऱ्यो। तेल सेल हालेर आउँछ। अहिले बाइकमा, पहिला त हिँडेर आएर त्यो नयाँ पुलबाट बसमा चढेर आउँथ्यो। अहिले चाहिँ भाडामा त्यो के भन्छ पेट्रोल हालेर केटाहरूलाई लग्दे लग्दे भन्छु।
नियमित डायलाइसिस गर्नुपर्ने देशभरका अधिकांश मृगौलाका बिरामीको अवस्था कोरोना कहरमा यस्तै छ।